कारबार त लगभग हुन्छ 25-30 लाखको। अब 50% नै ल खर्च भएछ भने नि 50% बच्ने त्यस्तो हुन्छ। एक टाइमको त गाईबस्तुलाई दिनुपर्छ, नभए नि धेरै हुन्छन्, कमी हुन्छ।
जान्छ जान्छ। यिनीहरूलाई दियो भने यिनीहरूले दिने त हो।
दिने हो।
त्यही त 25 लाखै भयो भने पनि अब 12 खर्चै भयो मानौँ होइन, 12 बच्यो भने पनि त महिनाको 1 लाख तपाईँले आफ्नै ठाउँमा सङ्घर्ष गरेर कमाएको हो नि दाइ।
12 यिनलाई 12। हजुर। हजुर। त्यो धेरै सन्तुष्टि मान्ने हो।
अनि दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा गाई पालेर खेती किसानी गरेर वर्षमा 24-25 लाख रुपियाँको कारोबार नेपालमै बसेर गर्न सफल हुनुभएको एकजना अगुवा किसान तिलक प्रसाद रिजाललाई तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
त्यो जसले दुई तिनवटा भैँसी पाल्छ नि उसलाई नि एउटा 50,000 कमाउनु त केही पनि गाह्रो हुँदो रहेछ भन्ने त भइराखेको छ।
भइसक्यो नि, तपाईँको दुइटै राम्रो दुधालु गाई पाल्यो भने
दुईवटा गाई पालो या गाउँघरमै त्यो धेरै उ गर्दिनँ, गाईको दुध गाउँघरमा बिक्री हुन्न, ल भैँसी पालिदियोस् घरबाटै 100 रुपियाँबाट माथिमा दुध बिक्री फटाफट हुन्छ, 8-10 लिटर एउटा भैँसीले दिइहाल्छ। त्यति भएपछि त 50,000 कमाउनु त केही गाह्रो छैन। दुईवटा वस्तुलाई बाहिरको धेरै किनेर पनि खुवाउनु पर्दैन, सिम्पल ल थोरै गर्छु टेन्सनै लिन्न भन्नेले पनि त्यति गर्न सक्छ।
मान्छे नि लाउनु परेन।
त्यति गरेपछि त्यो 40-50 हजारलाई अरू धेरै अन्तजाम भन्ने सोच त बनाउनै पर्दैन। त्यहाँभन्दा बढी अब कमाइको सोच गर्ने भने यता आफ्नो व्यवसाय बढाउनु पर्यो, त्यही हो।
एकदम मेहनती सङ्घर्षशील किसान तिलक प्रसाद रिजालको यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
100 लिटर दुध यहाँ नघटोस्, त्यहाँभन्दा माथि हुने कुरा छुट्टै हो भन्ने धारणाले हामीले यति चलाउन सकिन्छ भनेर गरिएछ।
बढीमा कतिसम्म दुध बजार पठाउनु भएको छ यही फार्मबाट?
यही फार्मबाट मेरो 150 लिटर पनि 2 महिना अगाडिसम्म 150 लिटर चलेको थियो, अहिले 100 लिटर छ।
हजुर, है 100 लिटर त कहिल्यै पनि घट्दैन।
हजुर। 100 लिटर घटाउनुहुन्न, यत्रो यो संरचना यो सबै लगानी हेर्दा त्यहाँभन्दा घट्न लाग्यो भने त वस्तु किनेर भए पनि पुरा गर्छु। गाईको 95 रुपियाँ लिटरले बेच्छु, भैँसीको 110-20ले बेच्छु, 8-9 हजार रुपियाँ कम्तीमा त्यो पर्न जान्छ।
8-9 हजारको लगभग, अब दुई थरी मूल्य भएको भएर एभरेजमा भनौँ न।
हजुर हजुर। एभरेजमा। हजुर।
र नेपालमै आफ्नो परिवारको साथ लिएर गाई पालेर खेती किसानी गरेर महिनामा 1 लाखभन्दा बढी रुपियाँ बचाउन सफल भइन्छ भन्ने सन्देश धेरैभन्दा धेरै आम नेपाली किसानमाझ पुर्याउनको लागि यो भिडियोलाई धेरै सेयर पनि गरिदिनु होला।
हाम्रो परिवारमा कतिवटा बाहिरको पैसा भन्ने 1 रुपियाँ आएकै थिएन। के अरे 3टा बच्चा बच्ची थिए, छोरीको विवाह गरेँ मैले, एक आधा गट्ठा जो थप्न सकेँ नि मेरो यही हो। मैले केही यो पुँजी जोडेँ पनि मेरो यिनै गौमाताहरूले दिएको हुन् मलाई भनेर उ गरेको छु।
छोराछोरी पढाउनु भयो,
पढाएँ मैले 12 सबैलाई कटाएँ। अब अहिले त परिस्थितिले त्यस्तै पारेर ठुलो बाबु विदेश गयो, उसलाई पठाउँदा नि अहिले 18 लाख रुपियाँ फेरि खर्च गरेर उसलाई पठाउन सकेँ। त्यसरी ऋणै ऋणमा गर्नु मेरो आस्था छ नि भनेर हात थाप्नु त पऱ्यो होला, नभए यिनै गौमाताले अहिलेसम्मका आइपरेका खर्चहरू चलाइराख्नु भएको छ।
दाईको प्रोत्साहन होस् भनेर एउटा लाइक पनि तपाईँले कृपया गरिदिनु होला
50-60 हजारमा टहरो बनाइयो, दुईवटा गाई त्यति बेला त अलि सस्तो पनि थियो, 25-30 हजारको दुईवटा जति गाई ल्याइयो, एउटा भैँसी ल्याइयो। अहिले यो फार्ममा भएको जति गाई छन् यो त एउटै आमाको सन्तान हुन् जस्तो छ।
है।
किनेर मैले त्यति बाहिरबाट एक दुई पटक ल्याएँ, यो ठुल्ठुलो गाईहरू सबैले ल्याउँदाखेरि मलाई त्यति ठिक लागेन, तिनी गाईहरूमा त्यति सक्सेस नि भइएन। एकपटकलाई हर्लक्क दुध दिएँ, तिनको बिमारी उपचार यताउता गर्न सकिएन। अनि मैले त मेरो यो आफ्नै उत्पादन हुने हो सबै।
उहाँले धान रोप्नुहुन्छ, धान पनि बेच्नुहुन्छ, सिजनमा मकै रोप्नुहुन्छ, मकै पनि बेच्नुहुन्छ, बाख्रा पाल्नु भएको छ, तरकारी खेती गर्नुहुन्छ, तरकारी पनि बेच्नुहुन्छ।
यत्रो फर्सीको मुन्टा, यत्रो लौका, यत्रो घिरौँला, यत्रो काँक्रा, यो सबै त्यो दुधको पछाडि त मेरो एउटा न एउटा दुईवटा झोला झुन्डिएकै छ। यो के भने यो पेसालाई दिगो गर्नको लागि कसैले यति के लिएर हिँड्यो होला भने पनि मलाई त्यो छैन, मेरो व्यवसाय सफल होस् भन्ने मात्रै कामना छ।
यो त आफ्नो पौरख हो नि दाइ, यसमा लाज मान्नुपर्ने कुरो के छ र, हो कि भन्नु त?
हजुर हजुर। लगभग मेरो 50 क्विन्टल सुकेको मकै यहाँ बिक्री भइसक्यो 3700ले।
क्विन्टलको 3700, 3700ले यहाँबाट गइसक्यो।
अहिले चाहिँ हामी नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 6 शोभालम्बन टोलमा छौँ।
अहिले त 40-50 लाखको हाराहारीमै पुगिसकेको छ सर यहाँ। त्यति बेला टक्रक्क यही पिल्लर उभाएर यो गरेर सुरु गरिएको थियो। अहिले यता थप्दै उता थप्दै अब सबै व्यवस्था गर्दा गर्दै अहिले लगानी 40-50 लाखमै पुगेको छ। अनुभव लिनलाई तपाईँले सुरुवात थोरैबाट गर्नुहोस्, ठुलो लगानी नगर्नुहोस्। गोठ पनि सानो बनाए हुन्छ, पहिला विचारै गर्नुपर्छ। त्यसै धेरै अरूको देखेर धेरै ठुलो लगानी, धेरै ठुला, अब यहाँ गोठमा दुई तिनवटा गाई बाँध्दा बित्तिकै दुहुने मेसिन चाहिन्छ भन्ने सोच पनि नल्याउनुहोस्। ठुल्ठुला करोड खर्च गरेका पार्लर दुहुने पार्लर नि फेल खाएका छन्।
हो नि।
त्यो के ठुल्ठुलो युट्युबमा देखेका ऊ देखेका भरमा होइन, आफूले मैले के गर्न सक्छु भनेर गर्नुभयो भने राम्रो छ यो पेसा।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई। म किरण पौडेल। आज हामी उहाँसँग व्यावसायिक रूपमा खेती किसानी गर्दाखेरि पशुपालनमा लाग्दाखेरिका फाइदा बेफाइदा, सरकारले गर्नुपर्ने किसान मैत्री नीति, काम कारबाही के कस्ता छन्, कस्तो हुनुपर्छ भन्ने बारेमा गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाजु नमस्कार।
नमस्कार,
ल हजुरको परिचय दिनु त सुरुमा।
मेरो तिलक प्रसाद रिजाल, यस रिजाल पशु विकास कृषि फर्मको प्रोप्राइटर।
तपाईँ बागलुङको मान्छे, अब तराई झरेर आजभन्दा लगभग 18 वर्ष अगाडि
हजुर हजुर
पशुपालनमा लाग्नुभयो। पशुपालन मात्रै नभएर अब कृषि कर्ममै भनौँ न, खेतीपाती पनि गरिराख्नु भएको छ।
हजुर।
के थियो बागलुङ तपाईँको पहाडमा आय आर्जनको बाटो, खेलो मेलो के गर्नुहुन्थ्यो पहिला उता?
हाम्रो बागलुङमा त उयो घरको लागि मात्रै खेती किसानी गरिन्थ्यो।
हजुर
त्यसमा भिजेर मैले यो गरेको होइन। म बागलुङमा आफ्नो पहाड घर छँदै इन्डियातिर गएँ। अनि त्यो भोगाइले मलाई कस्तो कस्तो लाग्थ्यो। अनि मैले आफ्नै देशमा जे सकिन्छ, अब जान पनि इन्डिया यो पढाइ पनि अधुरै छोडेर गएको हुनाले म बागलुङ उहाँ पहाडमा आफ्नो वासस्थानमा आएपछि यता तराईतिर झरौँ भन्ने जस्तो भयो।
हजुर
त्यो यसरी झरियो। झरेपछि अनि यहाँ आएर कस्तो यो गाई भैँसी पालन एक दुईवटा आफू घरलाई खानुपर्छ भनेर सुरुवात गरेँ। मेरो त्यति एक दुईवटा पालन भएपछि इन्डियातिर जान नि टुटो। अनि मलाई त्यसैले थप्दै थप्दै मेरो लगभग 17 वर्ष दुई पुस्ताको गाईहरू 17 वर्ष बाँचेकै छन् मेरो गोठमा गाई।
है
त्यस्तोसम्म हुन्जेरी मैले गाईलाई सेवा गरेर गाई नै बढी पालेँ मैले। अहिले यो फर्ममा भएको जति गाई छन् यो त एउटै आमाको सन्तान हुन् जस्तो छ।
है।
किनेर मैले त्यति बाहिरबाट एक दुई पटक ल्याएँ। यो ठुल्ठुलो गाईहरू सबैले ल्याउँदाखेरि मलाई त्यति ठिक लागेन। तिनी गाईहरूमा त्यति सक्सेस नि भइएन। एकपटकलाई हर्लक्क दुध दिएँ, तिनको बिमारी उपचार यताउता गर्न सकिएन। अनि मैले त मेरो यो आफ्नै उत्पादन हुने हो सबै।
कति वर्ष अगाडिबाट अब व्यावसायिक रूपमै पाल्नुपर्छ भनेर सुरु गर्नुभयो होला दाइ?
त्यो सोच त मेरो 70 सालमा मैले अब फर्म अलि व्यवस्थित गरेरै पाल्छु भनेरै अनि सुरु गरेको। त्यसअघिको भरू त्यस्तै थियो ठिक। 70 सालबाट मैले यो जग्गामा आफ्नो आफ्नो जग्गा जति त पुरै कम्पाउन्ड यो गरेको छु। यस बाहिर मैले यो जग्गाहरू फेरि लिजमा लिएर अनि व्यापकै पालन कृषि सुरु गरेको।
सुरुको लगानी के? अब पहिला इन्डिया बस्नुभयो, इन्डियाबाट फेरि पहाड फर्किनुभयो, अब यहाँ चल्दैन, जीविकोपार्जन हुँदैन, झर्नुपर्छ तराई भनेर तराई आउनुभयो।
हजुर।
अब त्यसपछि ल गाई पाल्ने भनेर पहिलो लगानी कति थियो होला गाई किन्दाखेरिको?
सुरुवात त एक दुईटा गाईको लगानी भनौँ मेरो यो फर्ममा जब मैले यो फर्म विस्तार गरेँ घरबाट, सुरुको त त्यति खास भएन। एउटा 50-60 हजारमा टहरो बनाइयो, दुईटा गाई त्यति बेला त अलि सस्तो पनि थियो, 25-30 हजारको दुईटा जति गाई ल्याइयो, एउटा भैँसी ल्याइयो। तर यो 70 सालमा जब मैले असली लगानी गरेको त्यति बेला हो। यो खेतमा आएर यो सबै संरचना बनाएर बसेको त्यति बेला त मेरो त यहाँ जम्दाखेरि यो मैले संरचना बनाउँदै मेरो 12 लाख रुपियाँ जति खर्च भएको थियो। हजुर,
12 लाख चाहिँ अब यो टहरै बनाएर फार्म नै बनाएर धेरै नै गाई पाल्छु भनेर आँट्नु भएको 12 लाख लगानी गरेर।
हजुर। अँ अँ
तर त्योभन्दा अगाडि गाईमा मोह दिल बसेको चाहिँ खासै धेरै लगानीमा होइन।
हजुर। होइन होइन, उहाँ त्यति बेला दुई चारवटा पाल्नलाई सानो टहरो भए नि चलेको थियो। अलि उ गरेर पालौँ भन्दा सबै कुरा सुविधा हामीले पनि खोजियो अनि खर्च पनि त्यही अनुसारले भयो यहाँ।
अहिले लगभग त्यतिखेर 50-60 हजारको एउटा सानो गोठ बनाउनु भयो, 25-30 हजारमा दुईवटा गाई भैँसी खोजेर ल्याउनु भयो, पाल्नुभयो।
हजुर। अँ
अब त्यहाँबाट पैसा कमाउला घर चलाउला भन्दा पनि अब पाल्ने खाने होइन, नेपालीको अब एउटा दुईवटा पशु त हुनुपर्छ, मलको लागि पनि चाहिन्छ भन्ने छ नि त, त्यसरी नै सुरु गर्नुभयो।
हजुर। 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 अँ हजुर हजुर हजुर।
अब अहिले चाहिँ कति पुग्यो होला त दाइ पुँजी तपाईँको? यो संरचना बनाउँदै हुनुहुन्छ, अरू संरचना, अब यो मेसिनै भयो, साइलेज बनाउने मेसिन छ, बोरिङ सबै गर्दाखेरि नि
हजुर। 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 मेरो हजुर अहिले त 40-50 लाखको हाराहारीमै पुगिसकेको छ सर यहाँ। त्यति बेला टक्रक्क यही पिल्लर उभाएर यो गरेर सुरु गरिएको थियो। अहिले यता थप्दै उता थप्दै अब सबै व्यवस्था गर्दा गर्दै अहिले लगानी 40-50 लाखमै पुगेको छ।
है 40-50 लाख रुपियाँ त तपाईँले अब गाई पाल्ने खेतीपाती गर्ने भनेरै खनाइसक्नुभयो।
अँ हजुर खनाइयो।
कति छन् अहिले साना ठुला गाई?
साना ठुला त 22-23वटा छन्, माउ नै छन् 14वटा।
हजुर,
अलि हामीले धेरै आफ्नै घरकै जान परिवारले बाहिरी कामलाई अरू मान्छे गरे नि यो हामीले धान्ने, हामी बाउ छोरा हामीले घर परिवारले धानेको पेसा हो। फेरि हामीले धेरै बवाल गरेर मान्छे राखेर होइन, हामी आफै खटेर पालिराखेको हुनाले हामीले यहाँभन्दा धेरै उ गर्न नि सकेको छैन। यही 15-20वटा वस्तु हाम्रो गोठमा भइरहेको छ। कहिले बिक्री गरेको टाइम भएर अलिक कम हुन्छ भने कहिले अलि 20वटासम्म माउ नि पुग्छ। 100 लिटर दुध यहाँ नघटोस्, त्यहाँभन्दा माथि हुने कुरा छुट्टै हो भन्ने धारणाले हामीले यति चलाइन सकिन्छ भनेर गरिएछ।
बढीमा कतिसम्म दुध बजार पठाउनु भएको छ यही फार्मबाट?
यही फार्मबाट मेरो 150 लिटर पनि 2 महिना अगाडिसम्म 150 लिटर चलेको थियो, अहिले 100 लिटर छ।
हजुर, है 100 लिटर त कहिल्यै पनि घट्दैन
हजुर। 100 लिटर घटाउनुहुन्न, यत्रो यो संरचना यो सबै लगानी हेर्दा त्यहाँभन्दा घट्न लाग्यो भने त वस्तु किनेर भए पनि पुरा गर्छु।
है।
मैले फेरि यो दुधको मूल्यको अलि कसरी पर्छ भनेर आफ्नो उसलाई लिएर आफै मार्केट जाने पनि गरेको छु। त्यसले गर्दा मार्केटमा आफ्नो दुध खाइराखेको ग्राहकहरू हुनुहुन्छ, घटाउन नि मिल्दैन यहाँभन्दा। फेरि
100 लिटर दुध तपाईँले ग्राहकको दैलोमै पुर्याएर भ्याउनुहुन्छ?
100 म अहिले बेलुकामा आजकल जान सकेको छैन, विभिन्न मेरो यो खेतीतिर नि धेरै अलि उ भयो। बिहानको दुध मैले 50 लिटर जति त दैलोमै पुऱ्याउँछु, बिहानको दुध त लिएर जान्छु।
कहाँसम्म पुग्नुहुन्छ
नारायणघाटको 1-1.5 किलोमिटरको नेराघेरामा।
है?
यो यसरी दिन लागेको 7 वर्ष अगाडिबाट हो। यो नगरेको भए यतिको फर्मलाई अझ मैले अगाडि धकेल्न नि सक्ने थिइनँ।
थिएन थिएन थिएन।
थिएन।
ए भनेपछि त तपाईँले गण्डकी प्रदेशमा उत्पादन भएको दुध बागमतीसम्म पुर्याइदिनुहुन्छ।
म त्यति बेला दुवै टाइम जान्थेँ बजार बागमतीसम्म। यत्रो फर्सीको मुन्टा, यत्रो लौका, यत्रो घिरौँला, यत्रो काँक्रा, यो सबै त्यो दुधको पछाडि त मेरो एउटा न एउटा दुईवटा झोला झुन्डिएकै छ। यो के भने यो पेसालाई दिगो गर्नको लागि अब कसैले यति के लिएर हिँड्यो होला भने पनि मलाई त्यो छैन, मेरो व्यवसाय सफल होस् भन्ने मात्रै कामना छ।
यो त आफ्नो पौरख हो नि दाइ, यसमा लाज मान्नुपर्ने कुरो के छ र, हो कि भन्नु त?
हजुर हजुर
तपाईँले पैसा लिएर हिँड्या हो नि, सागको मुठा लिएर हिँड्या हो र जाँदाखेरि पो सागको मुठा लिएर जानुहुन्छ, फर्किँदाखेरि त
हो। हरेक यस्तो अब यो गरेर म यसमा प्रवेश गरेकोले म त यसलाई यसरी चिन्छु। मैले उत्पादन गरेको मकै देख्नुभयो, म त्यो बिउ मैले उत्पादन गरेको छु। ल हेर्नुहोस्, भाउ पाउन यस्तो यहाँ कति अप्ठ्यारो छ कि मैले यहाँ अहिले बेच्न पर्यो भनेर मेरो आजभन्दा लगभग मेरो 50 क्विन्टल सुकेको मकै यहाँबाट बिक्री भइसक्यो 3700ले, क्विन्टलको 3700, 3700ले यहाँबाट गइसक्यो।
क्विन्टलको।
अब भाउ लगभग अब घट्यो, लाँदा लाँदै 4-5 दिन अगाडिसम्म लगेकोले अब घट्यो भन्न थालिसके। अब मैले घट्यो भनेर दिन्न, बरु मेरो आफ्नै प्रयोगलाई नै काम आउँछ भनेर यो अब मैले यो 12-14 कुइन्टल मकैलाई अहिले नदिएर राखेको छु। वहाँ गएर उनीहरूले पिसेपछिको मूल्यलाई हेर्नु, आफ्नो ब्रान्ड आफ्नो पिसेपछिको अर्कै रेट हुन्छ। हाम्रो यो असली जुनले दाना उत्पादन गरेछ उसको भिन्दै हुन्छ। सब्जी तरकारीमा पनि त्यही हो। र जति सक्यो मैले आफ्नो उत्पादन लिएर आफै नै जान्छु, बेच्न सकेँ।
दुध सँगसँगै तरकारी पनि
दुध सँगसँगै तरकारी मिल्ने जति लिएर जान्छु।
बेच्नुहुन्छ।
हजुर।
ठिक छ, तरकारी खेतीपातीको कुरा पनि गरौँला, तर त्योभन्दा पहिला गाईकै कुराकानी गर्नुपर्दाखेरि दाइ है, तपाईँले लगभग 70 सालबाट गाई पाल्न थाल्नुभयो, व्यावसायिक रूपमै अब पाल्ने हो भनेर।
हजुर।
गाई माताले, लक्ष्मी माताले के दिइन् त तपाईँलाई? गाई पालेर के प्राप्ति भयो दाइ?
दिन सर, अहिलेसम्मको हाम्रो कतिवटा हाम्रो परिवारमा कतिवटा बाहिरको पैसा भन्ने 1 रुपियाँ आएकै थिएन। के अरे 3टा बच्चा बच्ची थिए, छोरीको विवाह गरेँ मैले, एकाधा गट्ठा जो थप्न सकेँ नि मेरो यही हो। मैले केही यो पुँजी जोडेँ पनि मेरो यिनै गौमाताहरूले दिएको हुन् मलाई भनेर उ गरेको छु।
छोराछोरी पढाउनु भयो,
पढाएँ मैले 12 सबैलाई कटाएँ। अब अहिले त परिस्थितिले त्यस्तै पारेर ठुलो बाबु विदेश गयो, उसलाई पठाउँदा नि अहिले 18 लाख रुपियाँ फेरि खर्च गरेर उसलाई पठाउन सकेँ। त्यसरी ऋणै ऋणमा गर्नु मेरो आस्था छ नि भनेर हात थप्नु त पऱ्यो होला, नभए यिनै गौमाताले अहिलेसम्मका आइपरेका खर्चहरू चलाइराख्नु भएको छ।
ऋण खोज्न जाँदाखेरि पनि दाईसँग गौमाता छन्, यसले दुध बेचेर भयो नि तिर्छ, तिरेन भने पनि गोठ छ, गाई छन्, जसरी पनि असल उपर गरौँला भनेर साउले नि त्यसै पत्याउन नि दाई।
हजुर हजुर हो
केही पनि नगरेको बुङ्गा फुक्का फाँकलाई त कहाँ साउले पैसा दिन्छ र भन्ने।
हजुर हजुर
तपाईँलाई गाई फार्म छ भनेर पो पत्याउँछन् र, होइन त?
हो हो।
बागलुङबाट झरेर गाई नपाले भए के हुन्थ्यो होला त दाई?
गाई नपाले भए कतै गइन्थ्यो होला, मलेसिया कतारतिर हेर्नुहोस्, इन्डिया गएको थिएँ, उताको धोको पुगेको थियो, त्यतैतिर गइन्थ्यो होला। के के अब भिजै लाम भन्ने हुन्थ्यो।
अब भिजै लाम भन्ने हुन्थ्यो होला होइन?
पासपोर्टै बनाएको छैन मैले अहिलेसम्म, हेर्नु यत्रो उमेर भयो।
अब घुम्न जानलाई बनाउनु पर्यो भने बनाउने होला, नत्र अब कामै गर्नलाई चाहिँ पासपोर्ट अब दाईको अब बन्दैन।
हजुर बन्दैन उमेर नि।
अब त उमेर पनि बिस्तारै बिस्तारै ढल्काउँदै गयो होइन?
हजुर।
ठिक छ, जग्गा जमिन पनि जोड्यो गौमाताले अलिअलि।
गोडे जोडे अब ढिलो आएको पनि त्यति धेरै सम्पत्ति लिएर आएको होइन। अब इन्डियातिरको कमाइले नि के हुन्थ्यो र, यहाँ अब यहाँको यो जमाना अनुसारको खर्च सबै चलाए, अलिअलि जोडे, यही नै हो। अब त म अब खर्च गर्ने त्यतिमा छैन, अब जे बनाउनु पर्ने सबै संरचनाहरू बनाइसकेँ,
अब यसलाई चलाउने मात्रै, सजिलो गरिकन चलाउने मात्रै।
चलाउने मात्रै हो। अब सजिलो गरी चलाउने।
तपाईँले अघि गाईको काम गर्दै गर्दाखेरि पनि थोरै मान्छेले धेरै काम कसरी गर्न सकिन्छ र सजिलो गरिकन कसरी गर्न सकिन्छ त्यो विचार गरेर गर्नुपर्छ सर भन्नुभएको थियो है।
हजुर। अँ अँ
तपाईँले भनेको एकदम ठिक हो। पहिला पहिलाका बाउ बाजेले तपाईँको एउटा गाई पाले पनि एउटा भैँसी पाले पनि भारी बोक्न जङ्गलै जाने, 10वटा पाले पनि भारी बोक्न जङ्गलै जानुपर्ने, अनि एकदम दुखिया पेसा हो यो पशु पाल्ने भनेको त एकदम दुखिया पेसा हो भनेर यसलाई चाहिँ परिभाषित गरिएको छ।
अँ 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 जाने पर्ने एकदम दुखिया। हजुर
होइन, यो सुख तरिकाले आनन्दसँग बसेरै पनि पाल्न सकिन्छ भन्ने तपाईँलाई चाहिँ लाग्छ होइन?
लाग्छ।
त्यसको लागि के के सिस्टम बनाउनु भयो त नि यहाँ?
अब यहाँ मेरो यो 15वटा यो लाइनको गाईले एक ठाउँबाट पानी लगाइदिएपछि कुलो 15वटाकै मुखमा पुगेको छ, ताउला लिएर हिँड्नै पर्दै पर्दैन। अनि यिनलाई एक स्टेप माथि पानी खान्छन्, तल घाँस खान्छन्। अब कटिङको घाँस, लामो घाँस जे छ ल्याएर तल हालिदियो, उसले घाँस खान मन लागेको जति तल खान्छ। खरो यसलाई 2 पटक 3 पटक होइन 5 पटक यो भाँडो खाली भयो भने धारो खोलिदिने भरिदिने, उसलाई खान इच्छा लागेको सादा पानी प्यास लाउँदा खाइरहेको छ। अनि अरू अरू अब यता घाँस काट्नको लागि पनि आफूबाट सम्भव नभए हामीले त्यसलाई मान्छेको भन्छ, त्यसलाई मेसिनले सम्भव हुँदैन भएन, घाँस काट्ने मेसिनले त्यसलाई भने मान्छे नै लाग्छ। यहाँ अब गोबरमा हात राख्नै पर्दैन, किनभने हातै गनाउँदैन।
हातै गनाउँदैन।
यो तरिका गरियो भने बेल्चाले यो तल नालीमा तानिन्छ, हामीले नालीमा तानेपछि बेल्चाले उठाएर उता फालिन्छ, हात गोबरमा प्रयोग नगरिकन गोबर फालाइ हुन्छ। अब यी नै त हुन् मेन पशुपालन गरेपछि यिनलाई खुवाउने, यिनको गोबर फाल्ने सबभन्दा अब घिन लाउने पेसा भनेका हुन्।
हो नि,
हामीलाई त घिन त लाउँदैन, त्यही पनि बेल्चाले गरिन्छ, हात प्रयोग गर्नु पर्दैन त्यहाँ।
हो नि।
हजुर।
अब नयाँ युवा साथीहरूलाई तपाईँका भाइ भतिजाहरूलाई चाहिँ ओहो गाई पालेपछि गोबर फाल्नुपर्छ, हात गनाउँछ, कसरी भात खाने हो है, जताततै गोबर हुन्छ भन्ने लाग्छ होला। तर त्यस्तो लाग्छ भनेर यो पेसामा आयो भने त्यो सफल चाहिँ हुँदैन है फेरि।
हुँदैन हुँदैन हुँदैन,
त्यो त सबै त्यागेर आउनु पर्यो
त्यागेर आउनु पर्यो। यहाँ पऱ्यो भने हामी अब यी दिनलाई धोइ धाई अब पखाल पुखाल पार्दा आफू पनि गोबर भन्छ, त्यसलाई त केही लिनै हुँदैन, किनभने यिनलाई पखालो आफू पनि पखालियो, फ्रेस भइहाल्यो सधैँ होइन, जतिसुकै यहीँ भिडिराख्ने यहीँ गोबरमा होइन, टाइम टेबलले।
अनि त्यही त।
अब यिनी पनि अब बस्न सुरु भयो, यिनले नि अब आफ्नो आराम गर्छन्, हामी पनि आराम गरिन्छ। अनि 3:30 बजे 4 बजेतिरबाट फेरि मेरो बेलुका दुहुन सुरु हुन्छ, अनि गाईहरू नि सबै आराम गरेर उठ्छन्।
दिनको कम्तीमा पनि 100 लिटर दुध उत्पादन गर्नुपर्छ र बजारमा पुर्याउनुपर्छ भन्ने दाइको मान्यता छ, त्यति पुरा पनि गरिराख्नु भएको छ है।
हजुर।
त्यति भनेको अहिलेको बजार मूल्य अनुसार दैनिक कति हजारको दुध हो दाइ बजारमा जाने?
त्यसमा दुईवटा रेट छ हेर्नुहोस्। यो यहाँबाट बिक्री जो गरिन्छ, म बेलुका जान्न, त्यो गाईको दुध 80 रुपियाँ लिटरले जान्छ, भैँसीको 100 रुपियाँले जान्छ। अब बिहान म आफै लिएर जान्छु, मैले गाईको 95 रुपियाँ लिटरले बेच्छु, भैँसीको 110-20 बेच्छु। त्यही भएर रेट दुई थरी हुन जान्छ, बेलुकाको र बिहानको। अब 10,000 100 लिटरलाई अब 8-9 हजार रुपियाँ कम्तीमा त्यो पर्न जान्छ।
8-9 हजारको लगभग।
हजुर हजुर,
अब दुई थरी मूल्य भएको भएर एभरेजमा भनौँ न 8-9 हजार रुपियाँको दुध बेच्नुहुन्छ।
एभरेजमा हजुर।
अनि यिनीहरूले खाने दाना, औषधि, मुलो, भिटामिन, क्याल्सियम यताउता गर्दाखेरि दैनिक खर्च यता चाहिँ कति हुन्छ फेरि
यता यो दुध कति हुन्छ त्यसमा भर पर्दै जान्छ। जस्तो 100 लिटरबाट माथि हुँदाखेरि यिनलाई दिनको हामीले एक बोरा चापट, आधा बोरा दाना 3000, लगभग 100बाट माथि थियो अलि पहिलासम्म भने त्यति बेला 1 लाखको जति यो खर्च आउँथ्यो महिनामा।
महिनामा?
अनि अब किनेरै खुवाऊँ भने त यो परालहरू उसमा पनि जाँदैन त, तर मेरो त आफ्नो खेती छ, महिनाको 50,000 जतिको त यिनले पराल खाने थिए भने मेरो त अहिलेसम्म वर्षमा 6 महिना त यही घाँसहरूले नै पुरै धान्न सक्छ।
सुकेको पनि भयो
2-3 महिनालाई फेरि आफूले रोपेको परालले पनि धान्छ, त्यही 2-3 महिनाको लागि मात्रै यहाँ नपुग होला, त्यतिलाई किन्ने हो। त्यो कुरालाई त्यसरी मिलाइयो छ, घाँसपातलाई खर्च कसरी कम आउँछ भन्नेलाई त्यसरी मिलाइयो छ हामीले।
हो। भनेको अब
दाना चोक्करलाई सकिँदैन, त्यो किन्नै पर्छ। अब घरको मकै भए पनि गाईलाई चोकर किनेरै खुवाउनु पर्छ, मकैले मात्रै।
सुक्खा घाँस चाहिँ
सुक्खा घाँसको लागि अब यो बेला मैले ठ्याक्क बर्खे घाँस हाम्रो हुन्छ गाउँको, सुक्खा घाँस किन्नुपर्छ 2 गाडी जति। अनि 2-3 गाडी बढी किनियो भने 3 गाडी, नभए 2 गाडी यति सुक्खा घाँस किनियो भने अनि हाम्रो वर्षैभरि चलो।
वर्षमा जम्मा 2 गाडी किन्यो भने। अब यो भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीहरू है, तपाईँको नेपालमा बसेर छोराछोरी पढाउनै, चाडबाड मान्न, खर्च गर्नुपर्ने ठाउँमा मुठी खोलेर खर्च गर्ने सकिएन, विदेश नगई भएन भनेर विदेश गएका छन् धेरै मान्छे, धेरै मान्छे जाने तयारीमा पनि छन्।
हजुर हजुर,
तपाईँको सल्लाह सुझाव के छ त दाई? बागलुङ्गे दाई के भन्नुहुन्छ? अब मजाले घर परिवारका मान्छेले आफ्नै काम हो गर्नुपर्छ भनेर विदेशमा गर्ने दुःख यहीँ गर्यो भनेर गाई पाल्यो भने आधारभूत आवश्यकता भन्छन् नि दाई, होइन?
हो,
एउटा सामान्य घरमा बस्न, सामान्य मान्छेले खानेकुरा खान, चाडबाड मान्न, खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्न पुग्छ कि पुग्दैन?
पुग्छ आरामले। यी सब कुराहरूलाई हामीले उही अर्काको देखेर उ गर्नु हुँदैन। आफूलाई भोलि केही पर्दाखेरि, ठुलो केही पर्दाखेरि पनि म यतिकोले चल्न सक्छु भन्ने अहिले आँट भएरै हामी यसैमा जमिराखिएको छ। हेर्नु, नभए यो उहिले पलायन हुने पेसा हो।
हो नि,
मान्छेले त 1-2 वर्ष गर्ने भएन भने त्यो समस्या नि आउँछ है। मेरो नि बिचबिचमा यो कोरोना ताका आयो, हरेक बेला यिनलाई नखुवाई भएको थिएन, बेच्न समस्या थियो, हरेक लम्कीले हान्यो मेरो पोहोर त्यो लम्कीको टाइममा दुईवटा गाई गयो, यस्ता यस्ती समस्या आउँछ।
आउँछ, लम्पीले हान्यो होला।
समस्या समाधान छ, अहिले गाईको बिमा हुन्छ, गाई मरेर गयो नि हामी त्यति घाटामा पहिला पहिला जस्तो गइँदैन। हामीले अनेक पहिलाका धेरै जोखिम मोलेको हो, त्यस्तो अहिले अलि सहज छ। त्यसरी मेरो पुँजी डुब्छ भन्नै पर्दैन अहिले त, जति लाखा 10 लाखा किनेर ल्याए नि बिमा हुन्छ।
त्यही भएर पुँजी डुब्दैन अहिले। यही संरचना जे बनाइयो बनाइयो, मेरो पेसा हो, मैले यसलाई कसरी दिगो गरौँ भनेर लागि पऱ्यो भने त अहिले त धेरैजनाले यो विचार लिएर गरिराख्नु भएको छ। मैले यो फर्म सुरु गरेदेखिबाट त धेरैजना आउँदै यो कसरी के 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 भन्नुहुन्थ्यो, त्यो मध्येबाट त्यो जम्ने मान्छेहरू त धेरैजनाले आफ्नो यो सानोतिनो विदेश कतारहरूलाई छोडेर यसमा लागिराख्नु भएको छ।
त्यही त
र जसले दुई तिनवटा भैँसी पाल्छ नि उसलाई नि एउटा 50,000 कमाउनु त केही पनि गाह्रो हुँदो रहेछ भन्ने त भइराखेको छ।
भइसक्यो नि। तपाईँको दुइटै राम्रो दुधालु गाई पाल्यो भने
दुईवटा गाई पालो या गाउँघरमै त्यो धेरै उ गर्दिनँ, गाईको दुध गाउँघरमा बिक्री हुन्न, ल भैँसी पालिदियोस् घरबाटै 100 रुपियाँबाट माथिमा दुध बिक्री फटाफट हुन्छ, 8-10 लिटर एउटा भैँसीले दिइहाल्छ। त्यति भएपछि त 50,000 कमाउनु त केही गाह्रो छैन। दुईवटा वस्तुलाई बाहिरको धेरै किनेर पनि खुवाउनु पर्दैन, सिम्पल ल थोरै गर्छु टेन्सनै लिन्न भन्नेले पनि त्यति गर्न सक्छ।
मान्छे नि लाउनु परेन,
त्यति गरेपछि त्यो 40-50 हजारलाई अरू धेरै अन्तजाम भन्ने सोच त बनाउनै पर्दैन। त्यहाँभन्दा बढी अब कमाइको सोच गर्ने भने यता आफ्नो व्यवसाय बढाउनु पर्यो, त्यही हो।
देश बढाउने होइन, व्यवसाय चाहिँ बढाउनु पर्यो।
व्यवसाय बढाउने हो।
अब साउदी, कतार, दुबई, मलेसिया हातमा सिप नभएका जुन मान्छेहरू नेपाली छन् नि, उनीहरूले गएर पनि कमाउने भनेको त त्यही 40-50 हजारै त हो होइन?
हजुर हो हो
हातमा सिप यदि छ र राम्रो ठाउँमा भाग्यले पऱ्यो भने अलिकति बढी होला, नत्र लेबरै हो बेल चाहिँ ठेल्ने हो भने त त्यहाँभन्दा बढी त कमाउन त त्यस्तै हो।
हो
त्यति यहाँ दुई तिनवटा गाई मजाले पाल्ने भने समाजमै बसेर अरू काम पनि गरेर मजाले गर्न सकिने अवस्था छ।
हुन्छ आरामसँग। हजुर हजुर
दाईको सल्लाह पनि यही छ।
हो, यही हो मेरो।
अनि कति चाहिँ भएको पैसा जति सबै एकैचोटि लगानी गर्दा रहेछन् दाइ है। तपाईँ पनि लामो समय कृषि पेसामा हुनुभयो, हामी पनि तपाईँहरू जस्तै किसानसँग भेट्दै घुम्दै हिँड्ने भएको भएर अनुभवकै कुरा नि।
हजुर हो
अब पैसा भएको जति सबै एकै ठाउँमा लगानी गरिदिने, अनि त्यसपछि अघि तपाईँले भने जस्तै विभिन्न सङ्क्रमण महामारीहरू आउँछन्, गाई भत्याक भुतुक्क मोर्ने, अनि त्यसपछि पैसा पनि छैन, गाई पनि सकियो, अब त्यो लाखौँ खर्च गरेर बनाएको टरो टङ्ग्रङ्ग छ, अनि त्यहाँबाट के गर्ने भन्दा फेरि विदेश जाने, त्यो समस्या पनि छ।
छैन, सकियो छ, फेरि विदेश जाने हो, समस्या त्यो भयो।
त्यसको लागि चाहिँ के गर्ने दाइ, थोरै लगानीबाट सुरु गर्ने कि?
सुरुवात त अनुभव लिनलाई तपाईँले सुरुवात थोरैबाट गर्नुहोस्, ठुलो लगानी नगर्नुहोस्। गोठ पनि सानो बनाए हुन्छ, पहिला विचारै गर्नुपर्छ। त्यसै धेरै अरूको देखेर धेरै ठुलो लगानी, धेरै ठुला, अब यहाँ गोठमा दुई तिनवटा गाई बाँध्दा बित्तिकै दुहुने मेसिन चाहिन्छ भन्ने सोच पनि नल्याउनुहोस्। ठुल्ठुला करोड खर्च गरेका पार्लर दुहुने पार्लर नि फेल खाएका छन्।
हो नि,
त्यो के ठुल्ठुलो युट्युबमा देखेका ऊ देखेका भरमा होइन, आफूले मैले के गर्न सक्छु भनेर गर्नुभयो भने राम्रो छ यो पेसा।
हो नि। दाइले पनि त पहिला 50-60 हजार खर्च गरेर गोठ बनाउनु भयो, त्यहाँ दुई तिनवटा पाल्नुभयो, दुध पनि दुध बेच्नुभयो होला।
हजुर
अब हुँदो रहेछ, सकिँदो रहेछ, गर्ने हो भनेपछि बल्ल 12 लाख लगानी गर्न आँट आएको त हो,
हजुर हो, त्यही हो सर।
नत्र त 12 लाख एकैचोटि गोठ बनाउँदाखेरि त मान्छेले घरमा त के गर्नु पो लायो भनिहाल्छ नि होइन।
भनिहाल्थ्यो नि। घर अलि त पैसा आउने मान्छेले घर बनाउँछु के बनाउँछु भन्नुभन्दा मैले मेरो यही व्यवसाय थोरै बढाउँछु भन्नतिर लागेँ, त्यसरी सुरु गरेँ।
ल ठिक छ। अनि खेतीपाती अघि भन्नुभयो कति 50 क्विन्टल मकै बेच्नुभयो?
मेरो खेतीपाती त यो मकैको सिजनमा तपाईँको सुकेको दाना मात्रै त्यति बिक्री गरियो। हरियो घोगा सुरुमा हरियो घोगा बिक्री भयो, त्यो पिस हिसाबले हुन्छ, त्यस्तै त्यो बुलेरोको गाडी 3 गाडी भयो। अनि त्यसपछि मैले कहिले साइलेज पनि बनाउँछु, आफ्नै आफूलाई चाहिएको दाना राख्छु, नभएको बिक्री गर्छु।
आफ्नै
त्यताबाट मलाई सपोर्ट, यिनलाई घाँसपात यताउता भएछ। यहाँ अलि एउटा यो खेतीपातीमा मान्छेको अलिअलि समस्या हुँदै गएछ, त्यसको पनि केही समाधान ऊहरू आउँदै आउँदै गएछ। अब यसलाई खेत रोप्न पर्यो भने त्यो सिजनको लागि पनि यता पूर्वतिरबाट मधेसी भाइहरू आउनुहुन्छ, उहाँहरूले खेत गोड्ने, रोप्ने, काट्ने सबै गरिदिएर जानुहुन्छ।
काट्न त अब मेसिनै हुन्छ।
नभए यत्रो मैले 2-3 बिघा यहाँ थन्काउन यहाँको जनशक्ति नै छैन। हेर्नुहोस्, एउटा गतिलो छोरो मान्छे ल्याएर यहाँ काम गराउँछु भन्न यहाँ अहिले गाउँघरमा छैन, गाउँै रित्तिसक्यो।
छैन छैन छैन।
पोहोर मैले मेरो यो मकैको हामीलाई कोही कोही बेला एकदम जनशक्तिको बढी आवश्यक पर्छ।
त्यति बेला मेरा यही छोराका लेभलका साथीहरू 5-7 जना आएर मेरो एकैचोटि 20-30 क्विन्टल मकै ठेसरमा झार्न पर्दाखेरि त जनशक्ति चाहिने, त्यो झारेको मध्येको अहिले यही मेरो बाबु कान्छो मात्रै छ, अरू कोही पनि छैनन् हेर्नु। यस्तो पोहोर उ गरेको काम गरेको मध्येका अहिले केटै छैनन् हेर्नु।
गाउँमै छैनन्,
यहीँ घन्टा हिसाबले 120 रुपियाँ घन्टा दिएर घन्टा हिसाबले काम गराएर यी फाटेफुट्टे काम बिहान 2 घन्टा बेलुका 4 घन्टा 2-4 जना बोलाउने यी यसरी चाहिँ चलाएको छु अहिलेलाई।
गाह्रो छ, जनशक्ति चाहिँ गाह्रो छ।
जनशक्ति गाह्रो छ, यो कहिलेसम्म पाइने होला भनेको छु। त्यो एउटा जनशक्ति यो युवाको छैन। ए महिला दिदीबहिनीहरूले घर किन यसरी फाल्तु बस्ने त, एकछिन गयो भने 1 घन्टा गऱ्यो भने 100 पाइन्छ भनेर 2-4 घन्टा यसरी 1-2 घन्टा अझै यो फुल दिनभरि दुई लामो समयलाई होइन, यो 2-4 घन्टाको लागि मात्रै अझैसम्म हिँड्ने त्यस्तो पाहुनाले यो बाहिरी खेतीको कामलाई त्यसरी चाहिँ चलाइएको छ।
धान पनि रोप्नुहुन्छ
उहाँहरूले घन्टा हिसाबले धान पनि रोपिदिनुहुन्छ।
तपाईँले भने, तपाईँले धान खेती नि गर्नुहुन्छ,
गर्छु सर,
धान पनि बेच्नुहुन्छ, मकै पनि बेच्नुहुन्छ,
बेच्छु मैले। हजुर
तरकारी पनि बेच्नुहुन्छ,
हजुर
दुध पनि बेचेकै छ फेरि।
बेचेकै छ। ए
किनेर खाना चाहिँ के खानुहुन्छ दाइ तपाईँले? के किन्न पर्छ आफूलाई चाहिँ?
किन्न औषधि बाहेकै के होइन, यो धेरै समयपछि हुन्न हुँदिनँ म भन्दा भन्दै नै भइयो कहिले त भएर अलि मलाई यता गोठातिर अलि अड्कालिन पर्ने जस्तो बनाएको।
औषधि बाहेक नि। अब बिरामी नि प्रायः तपाईँ चाहिँ हुनुहुन्न होला अब यतिको।
धेरै ठुलो त बिरामी त त्यस्तो भएको छैन, कहिल्यै नभएको हुँदाखेरि एक महिना जति बिरामी भएर मेरो यो बजार दुध बेच्न सबै कुरा बन्द भएको थियो, अनि भएको छैन। हिँड्न सकन्जेरी हिँड्यो भने चाहिँ हिँडेकै छु।
आँट छ
अच्छा छ बाबुहरू नि जता
भान्सामा, तपाईँको भान्सामा बाहिरबाट आउने चिज के छ त? पैसा पर्ने चिज तरकारी किन्न परेन सिजनमा
अब परेन सर। मेरो त खै बाहिरबाट आउने त उही नयाँ केही नौलो चिज होला, नभए यी तरकारी आइटमका त केही किन्दै किन्दिनँ ल भनौँ लगभग। यो बेला बजारमा जे छ त्यो मेरो यहाँ पनि छ, धेरै मात्रामा नभए थोर थोरै यता छेउछाउमा कहीँ न कहीँ जे हरेक चिज छ। तेल अब त्यही नुन किन्न पर्ने समस्या, अरू कुरालाई धेरै जसोलाई लगभग हामीले यहीँ उत्पादन गरियो छ भनौँ। अब फलफुलहरू केही नयाँ त्यस्तो आयो भने पो यहाँ आउँदैन, मन लाग्यो हुँदैन।
र मन लाग्यो भने
केरा सेरा आँप अम्बा यहीँ छ, त्यही यस्तै हो,
नुन चाहिँ रोप्न नमिल्ने भएर होला दाइले।
नमिल्ने हो। नभए त्यो पनि एक ठाउँमा परीक्षण गर्ने थिएँ मैले। ल हेर्नु यता कृषि गरेछ, उहाँ स्ट्रबेरी पनि छ मेरो।
स्ट्रबेरी पनि छ देखेँ मैले,
हजुर मैले यो चिजहरू सबै यताउता लगाएकै हुन्छु हरेक चिज छन्, बाख्रा छ।
बाख्रा पनि छन् अलिअलि, खरबुज पनि लाउनु भएको छ,
हजुर
केही न केही गरिराख्नुपर्छ दाइलाई है। ठिक छ। अब वार्षिक नि दाइ धान हुन्छ, मकै हुन्छ, सिजन अनुसारको अब दुध बेच्न जाँदाखेरि अलिअलि एक दुई मुठा साग, अब जे भए पनि तरकारी पनि बेच्नुहुन्छ, दुध पनि बेच्नुहुन्छ, अब मल त आफैलाई चाहिहाल्यो होइन।
हजुर
यो सबै गरेर कसैलाई हिसाब किताब दिनुपर्ने पनि छैन दाइलाई।
छैन।
तैपनि कति जतिको कारोबार गर्नुहुन्छ होला एक वर्षमा यसो मूल्याङ्कन गर्दाखेरि नि?
कारबार त लगभग हुन्छ 25-30 लाखको। अब 50% ल खर्च भएछ भने नि 50% बच्ने त्यस्तो हुन्छ। एक टाइमको त गाईबस्तुलाई दिनपर्छ, नभए नि धेरै हुन्छन्, कमी हुन्छन्।
जान्छ जान्छ जान्छ, यिनीहरूलाई दियो भने यिनीहरूले दिने त हो।
दिने हो।
त्यही त 25 लाखै भयो भने पनि अब 12 खर्चै भयो मानौँ होइन, 12 बच्यो भने पनि त महिनाको 1 लाख तपाईँले आफ्नै ठाउँमा सङ्घर्ष गरेर कमाएको हो नि दाइ।
12 यिनलाई 12। हजुर हजुर त्यो धेरै सन्तुष्टि मान्ने हो।
अनि
त्यो गाईबस्तुलाई पनि राम्रो सुसार गरिएन भने यिनीहरूले पनि दिन सक्दैनन्। त्यही भएर यिनलाई पनि राम्रो गर्नुपर्छ, खुवाउनुपर्छ। घरैको मात्रै सबै कुराले भेट्दैन, दाना चोकरहरू बाहिरबाटै किन्नुपर्छ, त्यसमा खर्च हुन्छ। बिचबिचमा बिरामी हुन्छन् टाइम टाइमले, त्यस्तो हुन्छ,
हुन्छ नि, धेरै पालेपछि त बिरामी भइहाल्छन् नि, गरेपछि हुने चिजहरू भयो।
भइहाल्छ।
अनि अब तपाईँ यति जुझारु किसान है, अब आफ्नै ठाउँमा गर्नुभएको छ, पशु पाल्नु भएको छ, खेती किसानी पनि गर्नुभएको छ, अब म साहु हुँ भनेर पनि बस्नु भएको छैन, आफै भिड्नु भएको छ अनि सकेसम्म बाहिरका मान्छे नभई नहुने ठाउँमा मात्रै तपाईँले चाहिँ लगाउन प्रयास गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ जस्तो किसानलाई राज्यले चाहिँ के गरिदिएको छ त? नगरपालिकाले, ओडाले, प्रदेश, सङ्घ, अहिले त फेरि सरकारै सरकार छन् दाइ है, किसान मैत्री नीति भन्छन्, कृषि क्रान्ति गर्नुपर्छ देशमा नत्र समृद्धि हुँदैन पनि भनेर भन्छन् नेताहरूले, कति मिठा मिठा कुरा गर्छन्।
भन्छन् भन्छन् भन्छन्।
के छ त तपाईँहरूको गोठसम्म राज्यको तर्फबाट त्यस्तो के के आएको छ?
अब राज्यको तर्फबाट आएकै छैन त होइन, आउन आएछ, तर किसानलाई यसरी दिन भन्दा यो उत्पादनको आधारमा कसले के गरेछ त्यो आधारमा दिन पर्ने हो। यहाँ त त्यहाँ केही सूचना खुलो भने 100 जना भर्न जाने, जो एकदम किसानै फिल्डमै अब लागिराखेको छ उसको नि तुलना उत्तिकै हुन्छ, कहिले कता न यस्तै मौका छोप्नेको नि किसानको नि उत्तिकै हुन्छ। अनि हामीले कोही कोही कार्यक्रम त अब त्यो झमेलाभन्दा भो यहीँ आफ्नै धुनुकुनै छ, समय पनि छैन भनेर अलि टाढाको त लिन जान पनि भ्याइँदैन। केही केही कार्यक्रमहरू अहिले नगरपालिकामा 50%का केही कार्यक्रमहरू त यस्तै अलि आफूले मात्रै कति खर्च गर्ने भनेर अहिले त तरकारी सरकारीको लागि यताउता भरे पनि पर्यो पनि अब त्यो गर्ने किसानलाई त दिइहाल्नुहुन्छ त्यो भरेपछि, तर गाह्रो गाह्रै छ। त्यहाँबाट नि त्यो 50%को कार्यक्रम किसानलाई आउँछ, असली किसानलाई त मर्कै पर्दो रहेछ, जसले गरेर देखाउने हो त्यसलाई मर्कै पर्छ के अरे। अब सरकारले अलि त्यो बारेमा गर्ने किसानलाई कसरी हुन्छ सहुलियत दिन अलि दिनपट्टि नै जाने हो। यो 50% 75% भन्ने हामीलाई अहिले त धेरै 50%कै कार्यक्रम आउनु लाग्यो, त्यो जो पायो त्यो किसानले गर्दा नि गर्दैन, अति आवश्यक नभएसम्म त्यता हात हाल्दैन।
हो,
हामी गर्ने किसानले है।
त्यही त, सेवा सुविधामा विशेष ध्यान दिनु पर्यो अनुदान भन्दा पनि।
सेवा सुविधामा दिए नै राम्रो हुन्थ्यो, यो
जस्तै अब गाई बिमारी हुँदाखेरि औषधि गुणस्तरको भइदियोस् होइन,
भइदियोस्। यो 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 पालन सिस्टमकै सुधार भइदिँदा बित्तिकै हामीलाई त्यसै राहत मिल्ने रहेछ सर। अरू कुराबाट सुधार भयो भने अब यता यो चोकरको गाउँको दानाको भन्दा यहाँ चोकरको किलोको रेट बढी छ, अब यतातिरबाट कि खर्च बढेको छ। उपचार एउटा मान्छेलाई जस्तो गाईको एउटा उपचार थुनैलाको केहीको सोच 5000 घटी त डाक्टर एकचोटि आएपछि त हुँदै हुँदैन, त्यहाँबाट माथिकै सोचौँ 10-12 हजारको नि हुनसक्छ, ठिक हुन्छ भन्ने थाहा हुँदैन।
त्यही पनि ठिक हुन्छ भन्न थाहा छैन फेरि।
ज्वरो आयो भने पनि त्यस्तै हो खर्च, सबै मान्छेको जस्तै खर्च छ। यो समाधान राज्यबाट अलि होला जस्तो लागेन, किनभने यो दबाईको आफ्नै पाटो छ, यता प्राविधिकको आफ्नै ऊ छ। त्यो एआईमासम्म केही गरिदिए अलि राहत दिए हुने हो, त्यही पनि पहिले एआई त्यसै अनुदानमा आएको छ, लगाउन आउने फी शुल्क लिँदा नि हामीलाई यहाँ 500 रुपियाँ तिर्नुपर्छ। यो एकपटक लगाएर हुन्न, एउटालाई 2-3 पटक लगाउँदा 1500 2000 त्यसमा नि जान्छ,
त्यही माथि गाई बिग्रिएला भन्ने डर छ फेरि।
डर छ।
हुन्छ दाइ, ल हामीसँग गफगाफ गरिदिनु भयो, अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना छ।
हुन्छ, हस्
आजको लागि धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, नमस्कार।